कृषि जानकारी युट्युब च्यानलमा तपाई सम्पूर्णलाई नमस्कार। म प्रेम नेपाली तपाई सम्पूर्णलाई स्वागत गर्दछु फेरि एउटा अर्को नयाँ भिडियोमा। र आज म यो फागुन महिनामा लगाउने तरकारीहरूलाई नै निरन्तरता दिँदै आज म केही यस्ता तरकारीहरूलाई जोड्न गइराखेको छु जुन तरकारीहरू लगाएर किसानहरूले एकदमै राम्रो मूल्य पाउने ग्यारेन्टी सहितका तरकारीहरूलाई म आजको यस भिडियोमा जोड्दैछु। तीमध्ये आज म तीनवटा समूहमा तरकारीहरूको विषयमा कुरा गर्दैछु। ती समूहमा फल समूह, काउली समूह र सागपात समूह। कृपया यो भिडियो आजको एकदमै रोचक र ज्ञानवर्धक हुनेछ। यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, किनभने यसमा तपाईलाई एकदमै काम लाग्ने सामग्री कुन ठाउँमा भेटिन्छ भन्ने कुरा तपाईले हेरिसकेपछि मात्रै थाहा हुन्छ। यो भिडियोलाई यदि मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। र जुन किसान साथीहरू पहिलोचोटि मेरो यस भिडियोमा मेरो यस च्यानलसित जोडिनु भएको छ, कृपया च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने म यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर तपाईँ सम्मुख आइ नै रहन्छु। अब म ढिला नगरी ती तरकारी समूहको विषयमा कुरा गर्दैछु र पहिलो समूहमा म कुरा गर्दैछु फल समूहको विषयमा। फल समूहमा म तीनवटा तरकारीहरूलाई लिएर आएको छु आज। तीमध्ये पहिलो चरणमा म कुरा गर्दैछु फल समूहमध्ये सिमला मिर्च खेती। र सिमला मिर्च खेतीलाई नेपालीमा भेडे खुर्सानी भनेर पनि हामी चिन्छौँ। यो जुन तरकारी खेती छ, यो समयमा तपाईँले यदि यो गर्नुभयो भने आउँदो दिनमा तपाईँले यसबाट राम्रो मूल्य पाउन सक्नुहुनेछ भन्ने कुराको म पुरा तपाईँलाई ग्यारेन्टी दिन्छु। म तपाईँलाई आज यति मात्रै सल्लाह दिन्छु कि तपाईँले यो सिमला मिर्चको खेती यो फागुन महिनाको सुरुवातसँगै गर्नुहोस्। र फागुन महिनामा यो सिमला मिर्च खेती गर्दा तपाईँले बिउ चयन गर्नुपर्ने कुरा हुन्छ। बिउ चयन गर्दा तपाईँले क्यालिफोर्निया वन्डर जातको सिमला मिर्च खेतीलाई तपाईँले गर्नुभयो भने यो एकदमै राम्रो, यसले राम्रो उत्पादन दिन सक्छ। यो चाहिँ बिउ पनि सस्तो छ अनि यो बिउको खेती गरिराखेको छु, एकदमै राम्रो प्रतिफल यसबाट पाइराखेको छु। यसरी नै तपाईँले सागर जातको सिमला मिर्चलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी न्यू एसी जातको सिमला मिर्चलाई, टाकी एसी अनि वलो वन्डर, सुपर वन्डरवेल, NS 632, Chinese जस्ता जातहरूका सिमला मिर्चहरूको खेती तपाईँले यस सिजनमा तपाईँले गर्न सक्नुहुन्छ। र यसरी नै इन्डियन भेराइटीमा तपाईँले इन्द्रा भेराइटी को बिउलाई पनि तपाईँले छनौट गर्न सक्नुहुन्छ। यो अलिकति महँगो बिउमध्ये पर्छ र तपाईँको बजेट अनुसारको सिमला मिर्च खेती र तपाईँको एग्रोभेटमा जुन मैले नाम अगाडि लिइसकेको छु ती तपाईँको ठाउँमा तपाईँको एग्रोभेटमा जुन किसिमको बिउहरू पाइन्छ अनि तपाईँको हावापानीमा सुइटेबल जुन किसिमको बिउलाई तपाईँले भेटाउन सक्नुहुन्छ त्यो चाहिँ सिमला मिर्चको खेती तपाईँले गर्नुहोस् भनेर म सल्लाह दिन्छु। यसरी नै म फल समूहको दोस्रो तरकारी खेतीको कुरा गर्दैछु। त्यो खेती चाहिँ हो भान्टा खेती। भान्टा खेतीलाई पनि यो सिजनमा तपाईँले गर्न सक्नुहुन्छ। भान्टा खेतीलाई कसरी गर्ने भन्ने किसिमको अलगसित तपाईँले भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म तपाईँलाई यस सम्बन्धी अलग्गै एउटा भिडियो बनाएर तपाईँ सम्मुख प्रस्तुत गर्नेछु। र भान्टा खेती गर्दा तपाईँले बिउको छनौट गर्दा तपाईँले क्रान्तिक जातको भान्टाको बिउलाई छनौट गर्न सक्नुहुन्छ। नुर्की, त्यसरी सर्लाही ग्रिन अनि पर्पल लङ अनि हाइब्रिडमा ब्ल्याक किङ अनि सेमिनासका हाइब्रिड बिउहरूलाई पनि तपाईँले भान्टा खेतीको निम्ति चयन गर्न सक्नुहुन्छ। अनि यो भान्टा खेतीलाई यो समयमा गर्नुभयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु यसबाट पनि तपाईँले आउँदो दिनमा राम्रो प्रफिट पाउन सक्नुहुनेछ। र फल समूहको म तेस्रो र फल समूहको अन्तिम तरकारीको कुरा गर्न गइराखेको छु। त्यो खेती चाहिँ हो खुर्सानी खेती। यो खुर्सानी खेतीलाई पनि यो फागुनको समयमा तपाईँले गर्न सक्नुहुन्छ। यो खेतीलाई तपाईँले गर्दा यसको बिउ चयन गर्दा पुसा ज्वाला, यात्सु फुसा, त्यसरी नै NP 46, त्यसरी हाइब्रिडमा तपाईँले नामधारीको 1701 अनि G3 यस्ता यस्ता जातहरूको तपाईँले खुर्सानीको खेती गर्दा तपाईँले चयन गर्न सक्नुहुन्छ। स्थानीय स्तरमा पनि खुर्सानी खेतीहरूका बिउहरू उपलब्ध हुन सक्छन्। स्थानीय जातहरूमा तपाईँले अकबरे खुर्सानीको खेतीलाई तपाईँले गर्न सक्नुहुन्छ। यसरी नै सूर्यमुखी जातका खेतीहरू गर्न सक्नुहुन्छ। होइन, व्यावसायिक रूपमा तपाईँले गर्नुभयो भने अकबरे खुर्सानीलाई तपाईँले यो सिजनमा तपाईँले गर्न सक्नुहुन्छ। अब हामी दोस्रो समूहको तरकारी खेतीको विषयमा कुरा गर्न गइराखेका छौँ। त्यो चाहिँ हो काउली समूह। काउली समूह यो एकदमै बेमौसमी तरकारी खेतीमध्ये पर्छ। तराईका किसानहरूलाई यो एकदमै अप्ठ्यारो पनि छ यो समयमा खेती गर्न, किनभने तराईमा अत्याधिक गर्मी हुने भएको कारणले तराईमा नहुन पनि सक्छ। तराईमा ठुलो भोल्युममा खेती गर्ने किसानहरूले तपाईँले कृपया यसलाई यो तरकारीलाई छनौट नगर्दा पनि हुन्छ। तर उच्च पहाड र मध्य पहाडका किसानहरूले तपाईँले काउली खेतीलाई अहिले यो सिजनमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यो सिजनमा काउली खेती गर्नुभयो भने यो बिल्कुलै मैले भने यो एकदमै बेमौसमी तरकारी खेती हो। अहिले तपाईँले काउलीको बजारलाई हेर्नुभयो भने अहिले 5 रुपियाँ 10 रुपियाँ किलो पनि काउली नबिकेर, बन्दा नबिकेर किसानहरूले खेतमा ट्र्याक्टर चलाइराखेको अवस्था, खेतमा फालिराखेको, गाई भैँसीलाई खुवाइराखेको अवस्था छ। तर अब यो सिजनमा तपाईँले काउली समूहको खेतीलाई गर्नुभयो भने तपाईँले एकदमै राम्रो मूल्य आउँदो दिनमा तपाईँले पाउन सक्नुहुनेछ। र यस सम्बन्धी काउलीका केही यो खेती गर्दा केही अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। ती परिस्थितिहरूसित कसरी जुझ्ने, यसमा ढुसीनाशक औषधिहरू, यसमा जुन फेद कुहिने, ड्याम्पिङ अफहरू जस्ता रोगहरूबाट कसरी बच्ने भन्ने कुराको डिटेल भिडियो तपाईँले चाहनुहुन्छ काउली समूहमध्ये भने तपाईँले कमेन्ट सेक्सनमा फेरि यसलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ। म यसको बारेमा विशेष भिडियो बनाएर प्रस्तुत गर्नेछु। र काउलीको बिउ छनौट गर्दा यो गर्मीको सिजनमा तपाईँले काउलीको बिउ छनौट गर्दा विशेष बिउमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ, किनभने गर्मीमा नै उत्पादन हुने किसिमका हाइब्रिड बिउहरू जातहरूलाई मोडिफाई गरिसकेको छ। यी जातहरूमा NS 90 जातको बिउलाई तपाईँले उच्च तथा मध्य पहाडमा तपाईँले यो लगाउन सक्नुहुन्छ। यसरी नै तपाईँले सोनोमिस्टिक जातको बिउलाई तपाईँले उच्च पहाडमा लगाउन सक्नुहुन्छ। यो अहिले यो सिजनमा राम्रो उत्पादन दिन सक्छ उच्च पहाडको निम्ति। स्नो क्राउन तपाईँले यो पनि उच्च पहाडमा तपाईँले लगाउन सक्नुहुन्छ। अनि त्यसरी नै व्हाइट डायमन्ड जस्ता बिउहरूलाई तपाईँले यो सिजनमा काउली खेतीको निम्ति चयन गरेर खेती गर्नुभयो भने राम्रो तपाईँले प्रफिट आउँदो दिनमा काउलीकोमा पाउन सक्नुहुन्छ। र काउली समूहमा दोस्रो तरकारीको कुरा गर्दैछु म चाहिँ, त्यो चाहिँ ब्रोकाउली खेती। यो ब्रोकाउली खेतीलाई पनि तपाईँले अबको दिनमा खेती गरेर राम्रो इन्कम तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले बिउको छनौट गर्दा तपाईँले डेसीको ग्रिन अनि डिप डोम अनि CR70 जस्ता बिउहरूलाई तपाईँले छनौट गर्नुभयो भने ब्रोकाउलीबाट पनि तपाईँले राम्रो इन्कमलाई जेनेरेट गर्न सक्नुहुन्छ। अब म यस भिडियोको तेस्रो समूह जुन साग समूहको विषयमा कुरा गर्न गइराखेको छु। यो साग पनि यो जाडोयाममा हुने खेती मध्येको खेती हो, तर हामीले जाडोयाममा गरेर यसको भने जस्तो मूल्य पाउन सक्दैनौँ, जुन विशेष गरेर व्यावसायिक कृषकहरूले, जसले हामीले आम्दानीको निम्ति खेती गर्नुपर्ने हुन्छ। हामीले त्यो आम्दानीलाई भने जस्तो जाडो समयमा खेती गरेर हामीले यो सागबाट राम्रो मूल्य जेनेरेट गर्न सकिराखेका छैनौँ। त्यसकारण यो सिजनमा तपाईँले अब यो फागुनको समयमा यी साग समूहका खेतीहरू तपाईँले गरेर प्रतिफल चाहिँ तपाईँले यदि गर्नुभयो भने यसको प्रतिफल चाहिँ तपाईँले यस्तो भने जस्तो पाउनुहुनेछ। यो साग समूहको कुरा गर्दा म सबभन्दा पहिले चाहिँ रायो सागको विषयमा कुरा गर्दैछु। रायो साग यो उच्च पहाडका किसानहरूलाई त एकदमै वरदान साबित हुन्छ यस समयमा, किनभने उच्च पहाडका किसानहरूले रायोको साग लगाउने सिजन नै अब लगभग लगभग अब हो, होइन। अनि तपाईँहरूले ठुलो भोल्युममा खेती गरेर यदि बाटोघाटोको सुविधा छ भने तपाईँले ठुलो भोल्युममा तपाईँले सागको खेती गरेर तपाईँले जहाँ यो साग हुँदैन यो समयमा, जस्तै तराईमा यो साग अहिले खेती गर्न सकिन्न, तराईमा तपाईँले यसलाई पठाउन सक्नुभयो भने तपाईँले भने जस्तो इन्कम तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ रायोको सागबाट। रायोको सागमा तपाईँले खुमल चौडा पात लगाउन सक्नुहुन्छ, मार्फा चौडा पात लगाउन सक्नुहुन्छ। त्यसरी नै अहिले चलिआएका विभिन्न जातहरू छन् जसमा रायोको सागहरूको कुरा गर्दाखेरि होइन, यस्तो जय किसान सिडले यो प्याक गरेको छ, यो माइक पर्पल जेन्ट जातको सागहरू होइन, यो लगभग लगभग एक वर्षसम्म नफुल्ने सागको बिउ हो, यो तपाईँले लगाउन सक्नुहुन्छ। यसरी नै तपाईँले अन्ना जेन्ट, रेड जोइन्ट जस्ता सागहरू तपाईँले लगाउन सक्नुहुन्छ। यी सागहरूको बिउलाई तपाईँले यो समयमा लगाएर तपाईँले अर्को कुरा एउटा यसमा भन्नुपर्ने कुरा के छ भने जहाँ पानीको प्रशस्त सुविधा छ त्यो ठाउँमा तपाईँले यो सागको खेती गर्नुहोला यो समयमा, किनभने यदि पानीको सुविधा छैन भने सागमा लाईहरूको प्रकोपहरू बढी देखिने अनि विभिन्न किसिमका समस्याहरू आउने र किसानहरूलाई गरेको आम्दानी निस्किनुभन्दा पनि अझै धेरै घाटा हुने जस्ता समस्याहरू पनि देखिन सक्छन् सागमा। र तपाईँले मध्य पहाडमा खोज बेसीको किसानहरू हुनुहुन्छ भने तपाईँले ग्रिन नेटहरूको प्रयोग गरेर जहाँ धेरै अलिक बढी गर्मी छ त्यसमा ग्रिन नेटहरूको प्रयोग गरेर पनि सागको खेती गर्न सक्नुहुन्छ। र यो सागको खेतीबाट तपाईँलाई म ग्यारेन्टी साथ भन्छु कि अहिले 30 रुपियाँदेखि 25 रुपियाँ मुठा, किलोको कुरा गरिनँ म, मुठा जस्तो हातमा मुठीमा अटाउने मुठाहरू ग्यारेन्टीसहित बिक्छ, यो म तपाईँलाई ग्यारेन्टी दिन सक्छु अहिलेको सागको। यो तपाईँले सागको खेती गर्न सक्नुहुन्छ। साग समूहको तेस्रो तरकारीको विषयमा म कुरा गर्न गइराखेको छु, त्यो चाहिँ हो जिरीको साग, लेट्युस साग। यसलाई अङ्ग्रेजीमा भन्दा लेट्युस भन्छ अनि नेपालीमा जिरी साग भनेर भनिन्छ। यो सागको खेती चाहिँ नेपालमा एकदमै कम गरेको पाइन्छ। यसको सबभन्दा धेरै ठुलो बजार भनेको भारतलाई हामी देख्छौँ र अहिले विभिन्न किसिमका विवाह जस्ता भोजहरूमा या ठुल्ठुला क्याफेहरूमा बर्गरको साथमा यसलाई परोस्ने गरिन्छ काँचै। हामीले यसको खेती गर्न सक्यौँ भने यसको सम्भावना चाहिँ बढी छ, किनभने यसको खेती गर्ने किसानहरू नेपालमा एकदमै थोरै हुनुहुन्छ। ठुलो स्केलमा गर्ने किसानहरूले तपाईँले यसमा एक्वापोनिक पद्धतिबाट पनि खेती गरेको हामी देख्छौँ, हाइड्रोपोनिक पद्धतिबाट पनि यसको खेती गरेको देख्छौँ। र मैले यसको खेती चाहिँ माटोमा अहिले ट्राई गरिराखेको छु र विगत एक वर्षदेखि यसको खेती राम्रो भइराखेको छ। मैले यसको उत्पादनहरू पनि लिइराखेको छु र यसको बजारलाई प्रवर्धन गर्न सक्यौँ र मान्छेहरूलाई यसको महत्त्वलाई हामीले बुझाउन सक्यौँ भने यो खेतीबाट पनि हामीले यो समयमा मनग्गे आम्दानी गर्न सक्छौँ। यो खेतीलाई तपाईँले सुरु गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह सुझाव दिन्छु। आजको साग समूहको अन्तिम तरकारी खेती या मसाला खेती भनौँ त्यसलाई, म चाहिँ त्यसको विषयमा कुरा गर्दैछु। त्यो चाहिँ हो धनियाँको खेती। धनियाँको खेती अहिले गरिसकेका किसानहरूले अब बजारमा आइराखेको छ। धनियाँको मूल्य अब घट्ने सम्भावना एकदमै छ, किनभने अब एकैचोटि धनियाँहरू आउँछ। तर यो समयमा गरेको धनियाँ खेतीको बजार मूल्य तपाईँले एकदमै हाई पाउनुहुनेछ। तपाईँले धनियाँलाई यो समयमा खेती गर्नुहोस्, यसबाट पनि तपाईँले राम्रो मूल्य जेनेरेट गर्न सक्नुहुनेछ भन्ने किसिमको विश्वास म तपाईँलाई दिलाउँछु अनि ग्यारेन्टी पनि दिन्छु, किनभने म विगत धेरै वर्षदेखि यही बेमौसमी तरकारी सम्बन्धी म खेती गरिराखेको छु र राम्रो इन्कम पनि जेनेरेट गरिराखेको छु। त्यसकारण तपाईँले यी सबै सम्पूर्ण खेतीहरू तपाईँले गर्न सक्नुहुन्छ। व्यावसायिक कृषकहरू जुन गरिराख्नु भएको छ र जुन गर्न खोजिराख्नु भएको छ, तपाईँलाई म यो सल्लाह सुझाव दिन चाहन्छु। हस् त किसान साथीहरू, मेरो यस भिडियोमा दिइएका सल्लाह सुझावहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्टमा त्यस्तै प्रतिक्रिया तपाईँले दिन नबिर्सनुहोला। र फेरि म तपाईँलाई भन्दछु, मेरो यस भिडियोलाई यदि मन पर्यो भने अर्को साथीहरू बिचमा सेयर गर्न पनि नबिर्सनुहोला, किनभने तपाईँले जति सेयर गर्नुहुन्छ त्यति धेरै किसानहरूमाझ पुगेर धेरै किसानहरूले लाभ लिनुहुनेछ भन्ने म विश्वास गर्दछु। म भन्दछु, जुन किसान साथीहरू पहिलोचोटि मेरो च्यानलमा जोडिनु भएको छ, कृपया छुच्च्याइ नगरिकन मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला अनि बेल आइकनमा गएर घन्टीमा त्यो अल दबाउन पनि नबिर्सनुहोला भन्दै म प्रेम नेपाली आजलाई यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।